हामी फिल्म वा उपन्यासमा यस्ता पात्रहरूको कथा पढ्छौँ नि, जसले असम्भव लाग्ने चुनौतीहरू पार गर्छन् र हामीलाई निकै प्रेरणा मिल्छ। तर जब त्यस्तै कथा वास्तविक जीवनमा घट्छ, त्यसको शक्ति, त्यसको प्रभाव त्यो कैयौँ गुणा बढी हुन्छ।
एकदम।
आज हामी त्यस्तै एउटा सत्य कथाको गहिराईमा पस्दैछौँ।
हो, आज हामी टुका न्यौपानेको प्रेरणादायी जीवनयात्राबारे कुरा गर्दैछौँ र यो कथा हामीले कतैबाट सुनेको होइन, उहाँकै शब्दमा उहाँले नै लेख्नु भएको एक व्यक्तिगत लेखबाट लिएका हौँ।
ए, उहाँ आफैले लेख्नु भएको हो।
जन्मदेखि नै पूर्ण दृष्टिविहीन भएर पनि उहाँले जुन सङ्घर्ष गर्नुभयो र जुन उचाइ हासिल गर्नुभयो त्यो साँच्चै अद्भुत छ। यो कुनै काल्पनिक कथा होइन, यो एक व्यक्तिको भोगेको यथार्थ हो।
र हाम्रो आजको उद्देश्य उहाँको सफलताको कथा सुनाउनु मात्र पनि होइन, त्यो सफलताको पछाडि लुकेका तत्त्वहरू के के थिए हैन, उहाँको शक्तिका स्रोतहरू, कुन कुन व्यक्तिले कस्तो भूमिका खेले।
अनि सबभन्दा महत्त्वपूर्ण कुरा,
हो, सबैभन्दा महत्त्वपूर्ण, उहाँले आफू वरिपरिको अन्धकारलाई आफ्नो शक्तिको स्रोतमा कसरी बदल्नुभयो। ल, यो कथाको पत्र पत्र केलाएर हेरौँ न त।
यो कथाको सुरुवात नै अलि अनौठो छ। टुकाजी भन्नुहुन्छ, मेरो जीवनको वास्तविक सङ्घर्ष 29 वर्षको उमेरबाट सुरु भयो।
29 वर्ष। सामान्यतया मानिसहरू बाल्यकाल वा किशोर अवस्थाको सङ्घर्षको कुरा गर्छन्।
हो नि, तर उहाँको लागि 29 वर्षको उमेर एउटा प्रस्थान बिन्दु बन्नुले के देखाउँछ भने सायद त्योभन्दा अघिको जीवन लगभग एउटा ठहराउमा, एउटा मौन अन्धकारमा बितेको थियो।
हो, र त्यो अन्धकारमा पहिलो दियो बाल्ने काम गर्नुभयो हरि भण्डारी सरले। टुकाजीले उहाँलाई विद्यालय जानुभन्दा अगाडि नै मेरो जीवनमा एउटा महत्त्वपूर्ण प्रकाश बनेर आउनुभएको व्यक्तिको रूपमा सम्झनुहुन्छ।
हरि सरले उहाँभित्र दबिएर रहेको प्रतिभा र सम्भावनालाई देख्नुभयो, जुन सायद अरूले देखेका थिएनन्।
यहाँनिर एउटा मार्गदर्शकको भूमिका कति शक्तिशाली हुन्छ भन्ने प्रश्न हुन्छ के। हरि सरले केवल अक्षर चिनाउने काम मात्र गर्नु भएन।
होइन, उहाँले टुकाजीलाई आफ्नो क्षमतामाथि विश्वास गर्न सिकाउनुभयो र यहाँबाट एउटा असाधारण घटना घट्छ जसले मलाई सोच्न बाध्य बनायो।
तपाईँले त्यो 3 दिनमा ब्रेल लिपि सिकेको घटनाको कुरा गर्दै हुनुहुन्छ होइन त?
हो, त्यही कुरा।
टुकाजीले हरि सरकै सहयोगमा केवल 3 दिनको अथक प्रयासमा ब्रेल लिपिको आधारभूत ज्ञान हासिल गर्नुभयो।
3 दिनमा?
जुन दृष्टिविहीन व्यक्तिहरूले औँलाले छोएर पढ्ने र लेख्ने विशेष लिपि हो। उहाँ आफैले यसलाई विरलै सुनिने घटना भन्नुभएको छ। यो कसरी सम्भव भयो होला?
तपाईँको प्रश्न एकदमै जायज छ। यो केवल बौद्धिक क्षमताको कुरा मात्र होइन जस्तो लाग्छ मलाई। यहाँ मनोविज्ञानको एउटा रोचक पक्ष देखिन्छ।
कस्तो?
कल्पना गर्नुहोस् त, एउटा यस्तो दिमाग जसले वर्षौंदेखि बाहिरी संसारबाट व्यवस्थित ज्ञानको खोराक पाएको छैन, त्यो ज्ञानको लागि कति भोको होला।
ए,
जब हरि सरले ब्रेल लिपिको ढोका खोलिदिनुभयो, त्यो दिमागले भोकले खानेकुरामा झम्टे जसरी ज्ञानलाई सोस्यो।
मतलब त्यो वर्षौंदेखिको प्यास एकैचोटि मेटिए जस्तो भयो।
एकदम। यसले मानव मस्तिष्कको न्युरल प्लास्टिसिटी अर्थात् परिस्थिति अनुसार आफूलाई ढाल्ने अद्भुत क्षमतालाई पनि देखाउँछ। एउटा इन्द्रियको अभावमा मस्तिष्कले अन्य इन्द्रिय र सिक्ने क्षमतालाई अझ तीखो बनाइदिन्छ क्या।
वाह, यो त निकै गहिरो विश्लेषण भयो। अर्थात् त्यो 3 दिनको चमत्कार उहाँभित्र वर्षौंदेखि जम्मा भएको सिक्ने भोकको विस्फोट थियो।
हो।
त्यसपछि उहाँ पाल्पाको दम्कडा विद्यालयमा भर्ना हुनुभयो। त्यो दिनलाई उहाँले अँध्यारो चिर्दै मैनबत्तीको शिखा जस्तै एउटा सानो उज्यालो बल्न थालेको दिनको रूपमा चित्रण गर्नुभएको छ।
कति सुन्दर बिम्ब है! त्यो मैनबत्तीको शिखा भन्ने शब्दले नै आशाको सुरुवातको चित्र कोर्छ।
हो।
दमकडाका दिनहरू कष्टकर थिए, सङ्घर्षपूर्ण थिए, तर त्यो सानो उज्यालोले उहाँलाई एउटा लक्ष्य दिएको थियो, एउटा दिशा दिएको थियो।
हो, ती कष्टहरूको बीचमा पनि जब उहाँले केही नयाँ सिक्नुहुन्थ्यो, सायद त्यही सानो सफलताको आनन्दले उहाँलाई ठूला चुनौतीसँग जुझ्न इन्धनको काम गर्थ्यो।
त्यो त हो, तर यो यात्रामा उहाँ एक्लै हुनुहुन्थेन। उहाँको पछाडि एउटा यस्तो शक्ति थियो जसले उहाँलाई कहिले हार्न दिएन।
र त्यो शक्ति थियो उहाँको परिवार। उहाँको लेख पढ्दा महसुस हुन्छ कि परिवार उहाँको लागि केवल आड भरोसा मात्र होइन, एउटा सम्पूर्ण आधारशिला नै हो। विशेष गरी उहाँले आफ्नो भाइ ऋषिको बारेमा जुन शब्दहरू प्रयोग गर्नुभएको छ, त्यो निकै भावनात्मक छ।
छ।
उनी केवल भाइ मात्र होइनन्, मेरा लागि अभिभावक, संरक्षक र जीवनका हरेक मोडमा उभिने बलियो खम्बा हुन्।
यहाँनिर हामीले पारिवारिक साथ भन्ने शब्दलाई अलि गहिरिएर हेर्नुपर्छ। यो केवल भावनात्मक साथ मात्र थिएन। उहाँको परिवार एउटा कार्यात्मक इकोसिस्टम जस्तै थियो।
कार्यात्मक इकोसिस्टम, यो अवधारणालाई अलि विस्तारमा भन्नुहोस् न।
जस्तै भाइ ऋषि उहाँको भावनात्मक सहारा र बाहिरी संसारसँग जुझ्ने ढाल हुनुहुन्थ्यो। टुकाजीले भन्नुभएको छ नि, म थक्दा हौसला दिने, म रोदा आँसु पुछिदिने, म लड्दा उठाउने, यो सक्रिय भूमिका भयो।
भयो।
अर्कोतिर अर्का भाइ मदनको मौन सहयोग र समझदारी थियो। उहाँले सायद घरको जिम्मेवारी सम्हालेर ऋषिलाई टुकाजीको लागि समय निकाल्न सहज बनाइदिनुभयो।
ए।
अनि बुहारी पूजाले घरमा माया र अपनत्वको वातावरण बनाउनु भयो भने बहिनीहरूले स्नेह र विश्वास थपिदिए।
अर्थात् हरेकले आफ्नो ठाउँबाट जिम्मेवारी बाँडेका थिए ताकि कुनै एक व्यक्तिमाथि मात्रै सबै बोझ नपरोस्। यो त लामो समयसम्म चुनौतीको सामना गरिरहेका कुनै पनि परिवारको लागि निकै महत्त्वपूर्ण सिकाइ हुन सक्छ।
तपाईँले ठ्याक्कै भन्नुभयो। यसरी जिम्मेवारी बाँडिँदा कुनै एकजना केयरगिभरलाई मानसिक र शारीरिक रूपमा थकित हुनबाट, जसलाई बर्नआउट भनिन्छ, त्यसबाट जोगाउँछ र पुरै प्रणालीलाई दिगो बनाउँछ।
हो।
यो मौन समझदारी र भूमिकाको बाँडफाँड नै टुकाजीको सफलताको जग हो। अनि यो सबैको माथि हुनुहुन्थ्यो उहाँका बुबा आमा, जसको आशीर्वादलाई उहाँले आफ्नो सबैभन्दा ठूलो पुँजी मान्नु भएको छ।
परिवारको यस्तो बलियो जगमा उभिएपछि उहाँ अब शैक्षिक यात्राभन्दा पनि ठूलो चुनौतीको लागि तयार हुनुहुन्थ्यो। र त्यो चुनौती 2078 सालमा शिक्षक सेवा आयोगको विज्ञापनको रूपमा आयो। उहाँले यसलाई आफ्नो जीवनको निर्णायक मोड भन्नुभएको छ।
हो, र जीवनका यस्ता निर्णायक मोडहरूमा प्राय सही मार्गदर्शनको आवश्यकता पर्छ। उहाँको जीवनमा फेरि एकपटक एकजना महत्त्वपूर्ण मार्गदर्शकको प्रवेश हुन्छ, केपी काफ्ले कञ्चन सर।
जसलाई उहाँले भगवान रूपी साथीको संज्ञा दिनुभएको छ। यहाँ एउटा ढाँचा देखिन्छ।
कस्तो ढाँचा?
सुरुमा हरि सरले शिक्षाको ढोका खोलिदिनुभयो, अनि यो व्यावसायिक जीवनको महत्त्वपूर्ण मोडमा केपी सरले बाटो देखाइदिनुभयो। केपी सरले सामग्री सङ्कलनदेखि ट्युसन कक्षा र हौसला प्रदान गर्नेसम्म हरेक कुरामा अविस्मरणीय योगदान दिनुभयो।
यो ढाँचाले के देखाउँछ भने व्यक्तिगत प्रतिभा र मेहनत आफ्नो ठाउँमा छ, तर सफलताको लागि सही समयमा सही व्यक्तिको साथ पाउनु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
हो नि।
प्रतिभा एउटा बिउ हो भने यस्ता मार्गदर्शकहरू त्यो बिउलाई मलजल गरेर हुर्काउने माली जस्ता हुन्।
त्यसपछि सुरु भयो गर या मरको अवस्था। उहाँले दिनरात एक गरेर मेहनत गर्नुभयो। यहाँ उहाँले सहलेखकको रूपमा आशिष घिमिरे भाइले पनि सम्झनु भएको छ।
ए हो।
जसले परीक्षामा उहाँले बोलेका उत्तरहरूलाई लेखिदिने महत्त्वपूर्ण काम गर्नुभयो। यो पनि त्यही इकोसिस्टमको अर्को एउटा महत्त्वपूर्ण हिस्सा हो।
हो, सहलेखकको भूमिकालाई कम आँक्न मिल्दैन। त्यो परीक्षा हलमा आशिष उहाँको आँखा र हात दुवै थिए। यसले पनि देखाउँछ कि उहाँको सफलता कति धेरै मानिसको सामूहिक प्रयासको परिणाम थियो।
र अन्ततः त्यो सामूहिक प्रयास र उहाँको अथक मेहनतले रङ्ग ल्यायो।
ए।
उहाँ लिखित परीक्षा र अन्तर्वार्ता दुवैमा उत्तीर्ण हुनुभयो। त्यो क्षणलाई उहाँले जसरी वर्णन गर्नुभएको छ, त्यो पढ्दा आँखा रसाउँछन्। मेरा आँखाबाट आँसु अविरल बगिरहे।
पीडाका होइनन्, सफलताको आँसु।
हो।
त्यो आँसुमा केवल एउटा जागिर पाएको खुसी मात्र थिएन। त्यो आँसुमा 29 वर्षको उमेरबाट सुरु भएको सङ्घर्ष, परिवारको त्याग, समाजका अनेकौं बाधा र आफ्नै अथक प्रयासको पुरै कथा थियो।
साँच्चै।
त्यो आँसुले भनिरहेको थियो, मैले गरेँ, हामीले गर्यौं। पीडाका आँसु र सफलताका आँसु बीचको त्यो भिन्नताले नै उहाँको जितको गहिराईलाई नाप्छ।
अनि उहाँ अन्ततः सरकारी जागिरे एक स्थायी शिक्षक बन्न सफल हुनुभयो।
हुनुभयो।
यो कथा यहाँ सकिएको भए पनि यो एउटा पूर्ण र सुन्दर प्रेरणादायी कथा हुन्थ्यो।
हुन्थ्यो।
तर कथाको सबैभन्दा शक्तिशाली र सोच्न बाध्य बनाउने पक्ष त अब आउँछ जस्तो लाग्छ मलाई।
कुन चाहिँ?
सफलता पारेपछि उहाँले आफूलाई सहयोग गर्नेहरूलाई त धन्यवाद दिनुभयो नै, तर उहाँले ती मानिसहरूलाई पनि धन्यवाद दिनुभएको छ जसले उहाँलाई नकारात्मक सोच र हेयको दृष्टिले हेरे।
हो, यो कुराले मलाई अलिकति चकित बनायो।
हो, यो नै उहाँको कथाको सबैभन्दा परिपक्व र गहिरो पक्ष हो। उहाँको तर्क सुन्नुहोस्, त्यस्ता व्यक्ति र विभेदका कारण नै म जीवनमा आत्मनिर्भर बन्न प्रेरित भएँ।
ए।
अर्थात् अरूले दिएको नकारात्मकतालाई उहाँले घृणा वा बदलाको भावनामा बदल्नु भएन, बरु त्यसलाई आफ्नो इन्धन बनाउनु भयो। अरूले दिएको चोटलाई आफ्नो हतियार बनाउनु, यो त निकै उच्च स्तरको मानसिक दृढता हो।
हो नि।
उनीहरूको तिरस्कारले उहाँभित्र एउटा यस्तो आगो सल्काइदियो जसले उहाँलाई केही गरेरै छाड्छु भन्ने अठोट दियो।
तपाईंको कुरालाई अझै अगाडि बढाउँदा यो केवल दृढता मात्र होइन, यो एक प्रकारको अलौकिक किमिया, मतलब एल्कमी हो, जहाँ फलामलाई सुनमा बदलिन्छ। उहाँले अपमानको फलामलाई सफलताको सुनमा बदल्नुभयो।
वाह!
मनोविज्ञानमा यसलाई पोस्ट ट्रमाटिक ग्रोथ भनिन्छ, जहाँ मानिसले आफूलाई परेको दुखद अनुभवबाट झनै बलियो भएर निस्किन्छ। तर उहाँले यसलाई धन्यवाद दिएर त्योभन्दा पनि एक कदम अगाडि जानुभएको छ।
त्यो कसरी?
धन्यवाद दिनुको अर्थ हो, उहाँले ती व्यक्तिहरूलाई माफ गरिदिनुभयो। उहाँको मनमा कुनै तितोपना, कुनै ऱ्याङ्कर बाँकी छैन। जब मानिसले आफूलाई चोट दिनेलाई पनि धन्यवाद दिन सक्छ, तब उसले आफूलाई त्यो पीडाको बन्धनबाट पूर्ण रूपमा मुक्त गर्छ।
यो त चारित्रिक शक्तिको सबैभन्दा ठूलो प्रमाण भयो।
भयो नि। उहाँ शारीरिक रूपमा मात्र होइन, मानसिक र भावनात्मक रूपमा पनि साँच्चै स्वतन्त्र हुनुभयो।
यो पुरै कथालाई एकसाथ हेर्दा यसले हामीलाई के सिकाउँछ त? तुलिका न्यौपानेको यो सत्य कथा व्यक्तिगत दृढताको मात्र होइन।
होइन।
यो सामूहिक प्रयास, सही मार्गदर्शन र अटुट पारिवारिक साथको एक शक्तिशाली उदाहरण हो।
र यसबाट लिनुपर्ने मुख्य सिकाइ के हो भने कुनै पनि ठूलो सफलता प्राय एक्लो प्रयासको परिणाम हुँदैन, त्यो एउटा इकोसिस्टमको उपज हुन्छ जहाँ हरेकको आआफ्नो भूमिका हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, बाहिरी संसारले हामीलाई के भन्छ वा हामीप्रति कस्तो व्यवहार गर्छ भन्ने कुराले हाम्रो भविष्य निर्धारण गर्दैन।
गर्दैन।
हाम्रो भविष्य त हामी त्यो नकारात्मकतालाई कसरी प्रयोग गर्छौँ भन्ने कुराले निर्धारण गर्छ। के हामी त्यसलाई विष बन्न दिन्छौँ वा शक्ति?
आफ्नो कथाको अन्त्यमा उहाँले कुनै ठूलो पद वा धनसम्पत्तिको कामना गर्नुभएको छैन।
छैन।
उहाँको एउटै सरल चाहना छ, जीवन सरल बनोस्, बाँकी दिनहरू विगतभन्दा उज्याला होऊन्।
कति सुन्दर चाहना।
यति ठूलो सङ्घर्ष र सफलतापछि यो सरल चाहनाले निकै गहिरो अर्थ राख्छ।
हो, सायद वर्षौंसम्म जटिलता र सङ्घर्षमा बाँचेपछि उहाँले जीवनको वास्तविक मूल्य र सुन्दरता सरलतामा नै हुन्छ भन्ने कुरा बुझ्नुभएको छ।
सायद त्यही हो।
उहाँले सफलताको शिखर त चुम्नुभयो, तर अब उहाँ त्यो शिखरमा बसेर शान्तिको सास फेर्न चाहनुहुन्छ, दौडधुप होइन।
हो, र यसले एउटा गहिरो प्रश्न पनि जन्माउँछ जुन हामी हाम्रा श्रोताहरूको लागि छोड्न चाहन्छौँ। जब हामी जीवनको कुनै ठूलो लक्ष्य हासिल गर्छौँ, त्यसपछिको सुन्दर जीवनको परिभाषा के हुन्छ? के यो थप दौडधुप र नयाँ महत्वाकांक्षाको खोजी हो वा तुलिका न्यौपानेले चाहे जस्तै सरलतामा पाइने शान्ति र सन्तोष हो?